त्यो इमोसन जुन सिनेमाले बोकेको छ त्यो रिजनले गर्दाखेरि चाहिँ नि म चाहिँ नि यो मेन स्ट्रिम हेर्ने मान्छेलाई पनि एकदमै छुन्छ जस्तो लाग्छ सिनेमा ओभियसली।
मलाई एकदमै मन पर्यो। ओके, मलाई एकदमै मन पर्यो, लाइक एभ्रिथिङ भनौँ न, ओभरअल सिनेमा, पर्फर्मेन्स सबै कुरा नै मलाई मन पर्यो र मलाई एकदमै खुसी लाग्यो दिनेश रावतले यो फिल्म प्रड्युस गरेकोमा। र
एक लेभलको अपेक्षा पुरा गरेको छ। एक लेभलको मैले जुन अपेक्षा गरेको थिएँ, अब सबै कस्तो हुन्छ भनेदेखि एकदमै वाह, आफैले गरेको कुरालाई, आफ्नो कामलाई कहिले पनि वाह हुँदैन, त्यसको कमी कमजोरी त्रुटिहरू देखिन्छ होइन।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
भइहाल्यो।
मलाई त एकदम राम्रो लाग्यो होइन। मलाई राम्रो नलाग्यो भए चाहिँ म अघि नै उताबाट भागिसक्ने होइन। राम्रो लागेर गफ गरेर बसिरहेको थिएँ। एकदमै राम्रो लाग्यो। सेल्फी किङ अब मैले आफूले पनि यस्तै जनरा मन पराउने भएर होला कि अब होइन, त्यो मात्रै नै होइन होला, साँच्ची नै चलचित्रले मन छुने नै छ र एउटा नयाँ निर्देशकले बनाएको भनिरहेको जस्तो चलचित्र लागेन मलाई चाहिँ, एकदम मेच्योर लाग्यो चलचित्र। धेरै कुराहरू, सिनेमेटोग्राफी एकदमै राम्रो छ। अब विपिनको त कुरै गर्नु परेन होइन, इच एन्ड एभ्री सबैजनाको एकदमै राम्रो छ मुभी। धेरै कुराले मलाई राम्रो लाग्यो, प्रस्तुति राम्रो छ र त्यसले गर्दाखेरि सेल्फी किङ चाहिँ म सबैजनालाई एकदम राम्रो चलचित्र हेर्न चाहनुहुन्छ, एकदम मिठो चलचित्र हेर्न चाहनुहुन्छ भने चाहिँ सेल्फी किङ हेर्नुलाई एकदमै म एकदम रिक्वेस्ट गर्छु।
हजुर, सिनेमा राम्रो छ। एउटा अब अलग धार भन्दा पनि मैले चाहिँ आज त्यो इमोसन जुन सिनेमाले बोकेको छ त्यो रिजनले गर्दाखेरि चाहिँ नि म चाहिँ नि यो मेन स्ट्रिम हेर्ने मान्छेलाई पनि एकदमै छुन्छ जस्तो लाग्छ सिनेमा। रमाइलो छ, रमाइलो सँगसँगै अब अझ भन्नुपर्दाखेरि सबै दृष्टिकोणबाट पनि मलाई अब यो सिनेमाको टेक्निकल कुरा हो, तर ब्याकग्राउन्ड स्कोर जुन छ, जुन एउटा ब्लकिङ फ्रेमिङ छ, जुन त्यो आँखालाई शीतलता दिने, त्यो सबै चिजले गर्दाखेरि र ओभियसली ओभरअल सबैजना आर्टिस्टहरूको कामले गर्दाखेरि सिनेमा होल्ड हुनेछ। पुरै सिनेमा चाहिँ मैले चाहिँ एकदम इन्जोय गरेँ र भोलिको दिनमा तपाईँहरूले पनि सिनेमालाई मन पराउनुहुन्छ अथवा सिनेमाकर्मीलाई, कलाकारलाई मन पराउनुहुन्छ भने यो सिनेमा चाहिँ एक टाइम वर्थ वाचिङ। हजुर, यस्तो छ, परेको भन्दा पनि परेको मान्छेहरूको कहानी चाहिँ मैले धेरै सुनेको छु, त्यही भएर धेरै कुरा रिलेट भएको छ। अब त्यो अरू त जुन टाइटल बोकेको छ सिनेमाले, त्यो टाइटलसँग त हामी धेरैचोटि परेका छौँ, त्यो ओभियसली।
मलाई एकदमै मन पर्यो। ओके, मलाई एकदमै मन पर्यो, लाइक एभ्रिथिङ भनौँ न, ओभरअल सिनेमा, पर्फर्मेन्स सबै कुरा नै मलाई मन पर्यो र मलाई एकदमै खुसी लाग्यो दिनेश रावतले यो फिल्म प्रड्युस गरेकोमा। र यस्तो खालको फिल्म अब I know Dinesh रावतले जहिले पनि केही नयाँ गरौँ, केही चलिरहेको कुरा भन्दा केही डिफ्रेन्ट गरौँ, एउटा राम्रो फिल्म बनाऊ भन्ने डिरेक्टर हो र अहिले ऊ एज अ प्रड्युसर आएको छ र यस्तो फिल्म फर्स्ट, उसको फर्स्ट फिल्ममै यो फिल्म भएकोमा आम भेरी ह्याप्पी अनि बेस्ट विसेस भन्न चाहन्छु।
Thank you so much.
लाग्यो तिमीलाई?
हजुर, यो हाम्रो प्रोडक्सनबाट होइन, सिनेमा मैले बनाउनु परेन अथवा दिनेशले बनाउनु परेन, कसैले बनाउनु परेन, राम्रो सिनेमा राम्रो मेकरले बनाउँछ होइन। त्यसरी मैले लोभ गर्नुभन्दा नि भोलिको दिनमा मैले पनि राम्रो सिनेमा बनाऊँ भन्ने सोच्ने मात्रै, लोभ गर्ने।
हामी जस्ट बसेर राम्रो फिल्म हेर्न पाएकोमा आनन्द चाहिँ आयो एकदमै।
हजुर, पहिला त म यो टिमलाई नै ह्याट्सअफ गर्छु होइन, जुन कन्सेप्टमा उहाँहरूले काम गर्नुभएको छ, एकदमै खुसी लाग्यो। अनि बिङ एन एक्टर आफ्नै स्टोरीहरू जस्तो लाग्यो मलाई होइन। अनि धेरै पछि एउटा राम्रो फिल्म हेर्नु पाएँ मैले, खुसी छु म चाहिँ।
मेरो नि सेम टु सेम प्रमोद जस्तै भएको छ।
सबैजना दारीवालाहरू भएछ नि त यहाँ।
एउटा बिना दारीवाला।
ऊ त्यहाँ नि आज म जाउँ जस्तो लाग्यो।
मलाई त लोभ भन्दा नि डाहा नै लागेर आयो क्या, डाहै लागेर।
एउटा एक्टरको लागि त अभियसली भइहाल्छ त्यो त होइन।
हेलो।
म एकैछिन इन्टरभ्यू दिँदैछु कि म कल ब्याक गरिहालेँ।
नेपाली सिनेमा इन्डस्ट्री अब यहाँ लेभल योसम्म एक टाइमसम्म आइपुग्दाखेरि अब मलाई लाग्छ यस्तो फिल्महरूको अब टाइम एकदम जरुरत परिसकेको छ, भइसकेको छ। यस्तो फिल्महरू बन्छ, एकदम बन्नुपर्छ। र thanks to हाम्रो दिनेश राउतजी जसले यस्तो फिल्म बनाउने जमर्को गर्नुभयो, आर्ट गर्नुभयो, होइन?
एकदम हो।
धेरै पछि अलि गुवा गुवा नै रोएँ मन। हजुर, अहिले पनि रुन सक्छु होला म। चलचित्रको त कुरै गर्नु परेन, तर हामीसँग जस्तो रिलेट कलाकार आर्टिस्टलाई हेर्ने दृष्टिकोण या भनौँ न हामीले बेहोर्नु पर्ने कुराहरू एकदमै राम्रो रूपमा देखाएको छ, सटिक।
फिल्म भनेको आर्ट हो भन्ने कुरा फिल गराउँछ यसले चाहिँ साँच्ची नै भने।
Okay, thank you very much.
Thank you so much.
हुन्छ नि पढेर के न्युज पेपर आर्टिकलहरू अनि कति आफ्नै लाइफमा मेरो सर्कलमा पनि कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेर इन्सपायर, त्यसले इन्सपायर गरेर चाहिँ यसमा पनि फिल्म बनाऊ भन्दाखेरि चाहिँ त्यो लाइफको एउटा सर्टेन इम्पोर्टेन्ट मुमेन्टलाई चाहिँ फिल्ममा चाहिँ ल्याउनु पर्ने भएको भएर यसलाई चाहिँ त्यो यात्रालाई चाहिँ सकेसम्म छोटो बनाएर त्यो इभेन्टमा बढी फोकस गर्न पाइयोस्, बढी डिटेलमा जान पाइयोस् भनेर चाहिँ 3 दिन गरौँ भन्ने चाहिँ सेन्स आयो।
आज यहाँ अडियन्सहरूसँग बसेर तपाईँहरूले चलचित्र हेर्दा टिमले तपाईँहरूले चाहिँ पर्सनली कस्तो पाउनुभयो प्रतिक्रिया?
कस्तो पायो होइन, ओभरअल अब यहाँ त प्रायः सबै सेलिब्रेटी नैहरू नै हुनुहुन्छ होइन।
दिनेश दाई, हजुरको
उहाँलाई पर्सनली उहाँलाई रिलेट पनि गरे हुनसक्छ कति ठाउँहरूमा, कतिवटा मुमेन्ट्सहरू उहाँहरूले भोगेको पनि फिल गरेको, त्यो हिसाबले चाहिँ आजको यो प्रिमियरमा उपस्थित चाहिँ सम्पूर्ण चाहिँ जो सिनेकर्मी हुनुहुन्छ, जो सेलिब्रेटी मतलब आर्टिस्टहरू हुनुहुन्छ, उहाँलाई चाहिँ एक लेभलको रिलेट गरेर पनि होला कि उहाँलाई यो फिल्मले एकदमै मन छोयो भन्नुभएको छ होइन।
धेरैजना भावुक पनि हुनुभयो।
त्यसपछि अरू चाहिँ अडियन्सहरूलाई पनि, अरू गेस्टहरूलाई पनि इमोसन छ फिल्ममा। त्यो फिल्मको सबैभन्दा ठुलो कुरो भनेको यो फिल्मको इमोसनले एकदमै छोएको छ भन्नुभएको छ। समग्र प्रतिक्रिया चाहिँ हामी टिमले चाहिँ एकदमै राम्रो पाएको छौँ, एकदमै खुसी लागेको छ। जुन किसिमको आइडिया मलाई दुई लाइन सुनाउँदाखेरि चाहिँ मैले यो फिल्मलाई प्रड्युस गर्छु भन्ने डिसिजन गरेको थिएँ, त्यो डिसिजन चाहिँ आजको चाहिँ यहाँको गेस्टहरूलेबाट जुन किसिमको प्रतिक्रिया पाएको छ त्योबाट चाहिँ मैले सही डिसिजन गरेको रहेछु भन्ने कुरा चाहिँ फिल भएको छ।
जस्तो केही शब्दहरूमा सेन्सर लागेको रहेन रहेछ होइन, त्यो सेन्सर तपाईँको जाने चाहिँ के छ हलमा आउँदाखेरि हाम्रो?
हजुर, होइन यो हाम्रो होइन यो डेफिनेटली अब यो के अरे सेन्सरले रोकेको जुन पोइन्टहरू छ त्यो डेफिनेटली काटिएर नै आउँछ। र अहिले चाहिँ हामीले त्यो नकाटिएको फाइल चलाएको थियौँ। सेन्सरले रोकेको जति पनि त्यो सेन्सरको जे चिजहरू छ त्यो त हामीले मान्नै पर्छ र त्यो रोक्छौँ।
ओके अभिजी, कस्तो पाउनुभयो तपाईँले अल ओभर रेस्पोन्स र चलचित्र गर्दाको थोरै एक्सपिरियन्स?
न्यू एक्सपिरियन्स ए एकदमै स्वागत छ तपाईँहरू सबैलाई। स्वागत छ तपाईँहरू सबैलाई। अब एकदमै रमाइलो एक्सपिरियन्स, न्यू एक्सपिरियन्स भयो, न्यू एक्सपिरियन्स फिल भयो
उता हेरेर भन्यो भने राम्रो,
हामीलाई भन्ने
होइन।
उता बुझ्नु,
के भन्नु अब एकदम मजा आयो आज सिनेमा हेर्दा पनि। एउटा नेपाली म प्योर अडियन्स भएर नै हेरिरहेको थिएँ यहाँ चाहिँ। अहिले चाहिँ हेर्दाखेरि एकदम नयाँ new experience in Nepali cinema. मलाई यही नै शब्द आइरहेको थियो, अनेस्टली मैले यही नै भनेँ।
विपिनजी, पहिला तालिम हुन्छ होइन, यो चलचित्रको लागि चाहिँ कतिको
हजुर,
उताबाट सोधे मान्नु, लुक उता।
प्रिपेयर हुनु परेको थियो तपाईँ? माइन्ड मेकअप पनि अलि गर्नु परेको थियो होला, थोरै अनुभव थोरै
के अरे मैले तपाईँले भनेको सुनिनँ फेरि।
माइन्ड मेकअप पनि केही गर्नु परेको थियो होला। आज 3 दिनको जस्तो स्टोरी देखाइएको छ चलचित्रमा होइन, सबै एउटा आर्टिस्टहरूको चाहिँ अनुभव पनि हुनसक्छ थोरै चलचित्र गर्दाको।
हजुर, अनुभव त अब धेरै कुरा भनि नै सकेको छ होइन यसको बारेमा। सेल्फी किङमा कसरी अनुबन्धित भयो, कसरी स्टोरीको प्लट अथवादेखि बिल्डअपदेखिको कुराहरू चाहिँ
दिमागलाई चाहिँ कतिको कन्सटेन्ट राख्नु भएको थियो यो चलचित्रको लागि चाहिँ?
होइन पक्कै पनि राख्नै पर्छ। हरेक काम गर्दाखेरि त दिमागलाई चाहिँ आफूले त्यो एउटा बसमा राख्न सकिएन भनेदेखि त गाह्रै पर्छ होइन। तर पनि जस सेल्फी किङको पनि त्यस्तै नै हो। मैले त अब खै खासै के भन्नु सिनेमाको बारेमा के भन्नुभन्दा पनि यहाँहरूको प्रतिक्रिया अथवादेखि दर्शकहरूले कसरी लिनुहुन्छ भन्ने खालकै कुरा हो होइन।
हामीले फिल्म अब कस्तो छ भन्दा पनि अब तपाईँहरूकोमा गइसक्यो क्या, तपाईँहरूले भन्ने बेला आइसक्यो। हामीले हिजोसम्म चाहिँ भनेको हो सिनेमामा यस्तो यस्तो छ, उस्तो यस्तो छ भनेर। अब आइ नै सकेपछि फिल्मको बारेमा हामीले धेरै बोल्नु अथवा फिल्मभित्रको बारेमा फिल्मले बोलेन भनेदेखि चाहिँ हामीले बोलेको व्यर्थ हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै विपिन दाई आफूलाई एकदम धेरै अपेक्षा थियो यो चलचित्रले लिएर होइन, तपाईँले त्यो पनि सेयर गर्नुभएको थियो हामीलाई, त्यो अपेक्षा पुरा भयो?
हजुर,
फिडब्याक कस्तो पाउनु भएको छ?
यस्तो हुन्छ, एक लेभलको अपेक्षा पुरा गरेको छ, एक लेभलको मैले जुन अपेक्षा गरेको थिएँ अब सबै कस्तो हुन्छ भनेदेखि एकदमै वाह आफैले गरेको कुरालाई आफ्नो कामलाई कहिले पनि वाह हुँदैन, त्यसको कमी कमजोरी त्रुटिहरू देखिन्छ होइन। तर पनि चित्त बुझाउने सन्तोषजनक छ, काम गरेको हामीले मेहनत गरेको एउटा सार्थकता देखिएको छ जस्तो लाग्छ मलाई।
कलाकारहरूको पनि साथ मिलेको थियो, धेरैले सेयर पनि गर्नुभएको थियो, स्ट्याटसहरू लेख्नु पनि भएको थियो।
हजुर,
खास के रहेछ त स्टारडम यो चलचित्र गरिसकेपछि?
त्यो त अझै मलाई थाहा भएको छैन, म त्यस्तो स्टार पनि होइन जस्तो लाग्छ मलाई।
लक्ष्मीजी, कस्तो रह्यो तपाईँको चलचित्र?
उता।
मेरो
कस्तो पाइराख्नु भएको छ रेस्पोन्स? कतिको एक्साइटेड हुनुहुन्छ यो चलचित्रको लागि?
चलचित्रलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ भन्नुभएको? त्यो एक्साइटमेन्ट त अब लगभग सकिसक्यो, किन कन्फिडेन्ट जस्तै भयो कि हेरेपछि चाहिँ होइन। फिडब्याक चाहिँ राम्रो राम्रो एकदम राम्रो पाइरहेको छु।
तपाईँको काम आज यो ओभरअल कतिको पाउनुभयो? राम्रो भयो? अडियन्ससम्म जानुपर्छ र हलसम्म अडियन्सलाई तान्नको लागि तपाईँहरूले आह्वान गर्नुपर्छ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
सेल्फी किङ माघ 24देखि नेपालभर आउँदैछ, त्यही हो।
हेरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला, राम्रो लाग्यो भने अझै साथीभाइहरूलाई पनि भन्नु होला अथवादेखि अरूलाई पनि हेर्नु होला भन्नु होला, त्यही नै हो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।